यहाँ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अनुवांशिक रोगहरू, वंशाणु रोगहरू होइन, सबैभन्दा धेरै देखिने रोगहरू कुन कुन हुन् र सामान्यतया देखिनेको पनि कुरा गर्नुपर्दाखेरि कुन कुन रोगहरू चाहिँ देखिएका छन्?
अब नेपालको कन्टेक्समा वंशानुगत रोगहरू धेरै नै किसिमको छन् भनौँ। नेपाल नै होइन, जसरी दुनियाँमा जसरी वंशानुगत रोग छ नि, त्यसरी नै नेपालमा छ। नेपालमा कुनै डिफरेन्ट कुराहरू चाहिँ छैन। अब अलिकति कमन कुरा जुन बाहिर छ त्यो यहाँ पनि छ, जस्तै डाउन सिन्ड्रोम, टर्नर, एडवर्ड, यो क्रोमोजोमको एनोमलीहरू, यिनीहरू त यहाँ भइ नै हाले। त्योभन्दा बढी एउटा एकदम धेरै बढी भनेको थ्यालेसिमिया, यो सिकल सेल एनिमिया, यिनीहरू पनि वंशानुगत रोग हो। सो यिनीहरू चाहिँ अलिक बढी मात्रामा देखिएका छन्। अरू पनि छन्। अब तपाईँले हेमोफिलियालाई लिनुहोस्, मस्कुलर डिस्ट्रफी लिनुहोस्। अब मेन कुरा हाम्रो तथ्याङ्क के हो कसो हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छैन। त्यो भएर यही रोग यति पर्सेन्ट छ भन्न त मिलेन, तर लगभग हामीले सुनेको पढेको जति रोगहरू सबै मैले भेट्छु मेरो क्लिनिकमा।